गाइज हाम्रोमा फुल फुलेर कस्तो आज उता पनि छ सबै फुलै फुल। हाम्रोमा फुल फुलेर कस्तो आज। हेर्नुहोस् गाइज हाम्रो साग बारी, यो चाहिँ गोपिरायो है, यस्तो साग छ हामीसँग। यहाँ छ हाम्रो पुल। हेर्नुहोस् गाइज म केरा लिन जाँदैछु, डोको छ यहाँ। अनि यहाँ देख्न सक्नुहुनेछ हाम्रो खोला यसरी बग्छ। अनि यहाँ देख्न सक्नुहुनेछ माथि हाम्रो खोला। अनि यस्तो छ हाम्रो यहाँ चाहिँ, यस्तो राम्रो हुन्छ नि। पछि यहाँ धान गहुँ हुँदाखेरि हुन्छ नि, उता यहाँ खेतीपाती गर्छन् कि कस्तो दामी हुन्छ। तर आजकल चाहिँ अब काटिसक्यो नि त धान, त्यसैले चाहिँ खासै राम्रो देखिँदैन। हाम्रो यता माथिपट्टि वन अनि खोला, अनि यहाँ चाहिँ हाम्रो यस्तो छ। अनि यहाँ पनि हाम्रो बाख्रा अब आलु लगाउन सुरु गरिसक्यो नि त, अनि त्यसैले चाहिँ मान्छेहरू काममा छन् बिजी। यहाँका मान्छे 12 महिना बिजी मान्छे हुन्। हेर्नुहोस्, देख्न सक्नुहुनेछ कस्तो छ नजारा यहाँ हाम्रो। उकालो चढ्न लास्टै झ्याउ, आपत निस्किगए। डोको नाम्लो बोकेर आँसीले कि ल्याएन, आँसी पनि छ। हेर्नुहोस् गाइज म आइसकेँ। यहाँ हाम्रो केलाको घारी देख्न सक्नुहुनेछ, ऊ त्यहाँ माथि पनि छ। अनि यसलाई थाहा पाउनुहुन्छ, यो चाहिँ हाम्रो अचार खान्छ नि, यसको के हो यो तिर्खुलो भन्छन् यसलाई, तिर्खुलो। यो चाहिँ हाम्रो सबै केलाबारी। यो कति धेरै छ उता पनि, 2-3 गाडी काट्नुपर्ने छ अहिले एक डोको। अनि म हजुरहरूलाई देखाउने छु। एउटा केरा छ यहाँ देख्न सक्नुहुनेछ हाम्रो घाँसहरू अनि हाम्रो केरा बारीहरू। घाँस चाहिँ मैले काटिसकेँ, एक भारी जति होला। अनि म चाहिँ केरा काट्न आएको छु अहिले चाहिँ, देख्न सक्नुहुनेछ। यहाँ पछाडि हाम्रो वनहरू यस्तो राम्रो छ हरियाली। अनि यहाँ चाहिँ मान्छेको मुडाइ गर्दैछन् अझ पनि। हामी चाहिँ पहिले सकाइसकेँ, सकाएर पनि हामीले दाल अनि भटमासहरू सब चल्दैछ आज। धानको मुडाइ तिनवटा कुन्ने थियो, एउटा सकाइहाल्यो। कति धेरै मान्छे छन् हाम्रो, 4-5 जना। म चाहिँ गाइज आज यो केरा काट्दैछु। यो केरा देख्न सक्नुहुनेछ, डोको भयो यो हाम्रो केरा। यसलाई काट्न जाँदैछु म अब। यसरी आउँछ केरा, देख्न सक्नुहुन्छ केराको घारी भुइँमा बसिसक्यो। यो चाहिँ केराको। अनि अब म चाहिँ डोकोमा राख्छु। गाइज अब म चाहिँ यसलाई टुक्रा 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 भन्दा नि के काङ्गा छुट्याउँछु यसको, त्यसपछि डोकोमा राख्न सजिलो हुन्छ नि।
बाहुबली यहाँ राखिदिने। सक्यो। अब अझ भर्नुपर्ने केरा भइसक्यो होइन। यो डोको भर्रै ल्याउनु भन्नुभएको छ मम्मीले। यहाँ अरू ठाउँ पनि खोज्नु पर्यो। अनि बारी त छ तर मम्मीले केही भन्नुभएको छैन। कालो कालो भएपछि हो निकाल्नु पर्ने। अनि अरू पनि छोला खोज्दैछु म। सबै यो हाम्रो केलाबारी हो। यहाँ रहेछ, यो पनि भइसकेको छ। यसरी तान्ने, यसरी काट्ने। यो केरा यस्तो मिठो हुन्छ, वाइट वाइट छ नि त बाहिर। कतै कतै भाग्ला कि भाइटिका आयो नि त अब तिहारमा खोज्छन् कि मान्छेहरू गाउँमा, अरू खासै अरूको छैन, अनि खोज्छन् धेरै मान्छे। यो त भएको छैन। ऊ त्यहाँ छ एउटा, त्यो पनि भएको छैन। ऊ त्यहाँ एउटा कालो भइसकेको रहेछ, थाहै छैन। पुरै पुरै कहिले उभाइसकेको रहेछ, पाकिसकेको रहेछ, यो पाक्न लागिसकेको रहेछ, थाहै छैन यहाँ मान्छेलाई। अब थाहा छैन यो केरा यसरी यो बोक्न झ्याउ गऱ्यो अनि डोकोमा राख्दैछु। डोको त भरिँदैन भयो, तर पनि डोको चाहिँ भरिएन, तर यति मात्र भयो। हेर्नुहोस् यति।
देख्न सक्नुहुन्छ है कस्तो राम्रो छ हाम्रो हरियाली हरियाली। अनि माटो चाहिँ ऊ त्यो बोरामा छ, त्यो रुखको त्यहाँनिर। अनि आज लिप्नुपर्छ नि त, अब दिवाली आइसक्यो, दिवाली भने दीपावली। अनि यो माटो चाहिँ यहीमा हाल्नुपर्ने। हे प्रभु, पुरा प्रभु, कोही कोही बाख्रा आएर यहाँ सब घाँस खाइसक्यो। माटो लिन गयो कि दिमाग खराब, यत्रो घाँस पुरै खाइदियो रहेछ। के लगाउने हो त? मैले यहाँ राखिदिइसकेँ, घाममा राख्नुपर्छ अनि त्यसपछि पकाउन राखेपछि पाक्छन्। यति धेरै केरा पाकिसकेका छन्। यसलाई चाहिँ किमली माटो भन्छन्, किमली माटो। यो चाहिँ व्हाइट कलर